त पहिला भैँमा गएर खेल्छ नि त्यसले त पहिला।
खेलेको त थियो, हिजो अस्ति खेलेको थियो त नि, एक दुई दिन त यसो खेले चाहिँ गऱ्यो। दाम्लो त अलि अस्ति नै फुकाइदिएका हुन् 4-5 दिन अगाडि। यसो यताउति दायाँ बायाँ टाउको हल्लाउँदै थियो, तल र माथि सोझाउँदै थियो। अब आज बल्ल अगाडिको रास्ता क्लियर गर्दैछ, त्यस्तै लागिरहेको छ, हेरौँ।
भनेपछि जिन्दगीमा मजा आएको छ होइन त? मजा।
अब सुरु हुँदैछ सर बल्ल मजाको। अब
ए भर्खर सुरु भयो हो।
हजुर, अब आनन्द लिने हो।
ठिक छ। के नाफा लिने कि आनन्द लिने ल भन्नु सानो एउटा।
होइन, नाफा त नाफा लिने नै हो। अब आनन्दसँग हेर्दै खेल्दै अब अलि आनन्दले मजासित जाने हो भन्न खोजेको, आनन्द लिँदै।
जे जे भयो
नाफा त लिनै पर्यो नि।
नि खेलो फड्को गर्नु छोड्नु भएन है राजन सर, खेलो फड्को चाहिँ गरौँ है।
होइन, खेलो फड्को त गरिन्छ नै सर। मौका हेर्दै यता र उति। हजुर।
अनि फड्को गर्छु भन्ने, अनि खोला हाम्न फालेपछि कसरी फड्को गरिन्छ त नि तपाईँ? अलिअलि यसो खोलाको छेउछाउतिर गएर फड्किनु पऱ्यो नि त, अनि साँगुतिर गएर।
राजन सरलाई रेबिज लाग्यो अरे, त्यही भएर खोलातिर चाहिँ पानी भनेपछि रेबिज फिनिस।
पानीदेखि डर लाग्छ? सावधान। थापाजीले पानीदेखि डर लाग्नु लाग्यो, भएन। यस्तो पाराले भन है थापाजी, अलिअलि पानी सानी लगाउनु।
होइन, अब अरू साह्रै महँगा भएछन् भने त्यतिखेर होइन, कोही चिज सस्ता देखिन थालेछन् भने त्यतिखेर हल्का चान्स तिमीलाई कि घटेरै सस्तो हुन पर्यो कि अरू माथि गएर तिनी सस्ता देखिन पर्यो। त्यस्तो अवस्था भयो भने खेलो फड्कोको लागि चाहिँ पनि हेरिन्छ। नभए सुनभन्दा पित्तल महँगो गरेर म पैसा हाल्न जान्न, सिधा कुरो होइन। बाघ बुढो भए पनि के अरे भोकाए पनि घाँस खान्न भने चाहिँ मैले यो कन्डिसनमा चाहिँ तिनी चिजमा खेलो फड्को गर्दैन, सिधा कुरो।
लास्टमा घाँसै चबाएर बस्नु भयो भने के गर्नुहुने हो राजन दाई?
होइन।
जब बाघ बुढो भयो भने त सिकाएको सुन्नु राजनजी, बाघ बुढो भयो भने सिकाइ गर्न सक्दैन, लास्टमा घाँसे चलाएर बस्नु हो रे।
होइन होइन, खान्न सर, घाँस खाएर बाँच्दैन बाघ।
एउटा साथीले के भन्छ भन्दा घाँस खाएर बाघ के अरे एक दिन चाहिँ नि उ गर्दाखेरि म त यो भेसेस खान्न, म त कहीँ बाघले नि घाँस खान्छ भनौँ होला कि भनेको त दुई दिन, त्यसको दुई दिनपछि स्वाद मिठाई मसला आएर समोसा चबाइरहेको थियो।
950तिर गएर गुफल किनेका लगानीकर्ताले यसो भन्दैछन्। यही
गौशालाको काण्ड जस्तो छ त सर।
बुझिनँ, तर त्यो 950मा गएर, त्यो 950मा गएर किनेपछि तिनले नि बुझेको छैन क्या आफूले बोलेको।
के जाति के जाति के जाति हुन्छ, के जाति भयो के जाति हुन्छ भनेर हिजो रातभरि, हिजो दिउँसोसम्म त मान्छेहरू रुवा बासी गरेर पुरै बागमती नदी बगे जस्तो आँसु बगाइरहेको थिए। फेरि एकाएक युटर्न लिएपछि आज त फेरि सबै कुरो ठिकठाक भएछ। के हो, मैले भनेको थिएँ, मैले भनेको थिएँ भन्न आइपुगेँ। मैले त अस्ति नै भनेको थिएँ नि भन्ने, भोलि फेरि स्यालक सुलुक भयो भने के हुन्छ? यो मान्छे पात फेरि जस्तो कुरा फेर्ने के हो?
के हो के हो, बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ।
भोलि सरलाई सुलुक जाला त कमलजी।
भोलि सर्लाक सुलुक त जान्छ, तर के जान्छ भन्ने कुरा फन्डामेन्टल जाला, फन्डामेन्टल सर्लाक सुलुक माथितिर अरू त के
भोलि सानै सानै उत्तानो त पर्दैन।
जबरजस्ती गरेर हुन्छ, जबरजस्ती गरेर हुन्छ। मनोज गेवाली हो र उत्तानो पार्नलाई।
आजको मार्केट हेरेर चाहिँ भोलिको एनालाइसिस गरौँ कि आजको मार्केट हेरौँ होइन, क्लबहाउसमा कति मान्छे हक्काने, के भयो कसो भयो, मार्केट लास्टमा के गर्यो त्यो बुझौँ। चिजको विकास त्यहाँबाट हुन्छ। टिएमएस चलाउने बेला अनि यो किप्याडमा यस्तै यस्तै घुमाएर कसरी मार्केट
क्लब हाउसको मान्छे जति हकार्ने नि केही हुनेवाला छैन। यहाँ हकार्ने न बढ्छ न घट्छ। यहाँ क्लब हाउसमा सेन्टिमेन्ट त जम्मैको चाहिँ आज मार्केट चाहिँ कि बराबर कि 5-10 अङ्क माइनसै भन्ने थियो मास सेन्टिमेन्ट चाहिँ।
हिजो अस्ति रातो भएर टाउको समाएर बसेका लगानीकर्ता आज अचानक पोर्टफोलियो हरियो भएपछि के भन्लान् त?
त्यो
सुन बतासमा उडेका बादल सुन हेर्दा छाङ्गा छहरा सुन।
ए भन ए राजी बन्द गर्नु। त्यो उसले त्यो पोर्टफोलियो हरियो भएपछि उसले के भन्छ भने मेरो आँखा त साउनमै फुटिहाल्छ भन्छ।
भनेपछि त्यो गोरु नै हुनुपर्छ।
आज मलाई हेपी यार, आज मलाई आज चाहिँ पलार दिदीकोमा गएको के छ खानेकुरा भनेको त आज भुटन छ भन्ने कि आज एकादशीको दिन यार यसो गर्ने भन्ने हो त नि फेरि।
एकादशीको दिन नि भुटन खान पाउनु भाग्यको कुरा हो नि, जहाँ पाए त्यहीँ कहाँ पाइन्छ।
त्यसरी चिया पसलमा सिधै भुटान छ भन्नु चाहिँ नहुने कि, त्यो त वास्तवमा
भुटन र चिउरा खाएर मान्छेलाई अब कहाँ के दिने त?
त्यो भए पनि त के छ खानेकुरो भन्दाखेरि सिधै भुटन छ, अनि अर्को के जाति छोइरहेको छ के भनेर भन्नु हुन्छ त ल भन्नु त, त्यस्तो पनि हो तरिका।
होइन, सधैँ त्यो चिया पसलमा
अब बजार बढिया थाहा छ नि त उनलाई।
एकादशीको दिन फेरि हेर्नु न।
होइन, उनलाई पनि, उनी पनि त सेयरमा काम गर्ने मान्छे हुन् नि त, उनलाई नि बजार बढिया थाहा छ, यो खाना आउने मान्छेले नि लगानी गरेको छ, यसको नि पोर्टफोलियो पड्किन लाग्यो भने थाहा छ। अनि अर्को चाहिँ चिउरा तरकारी खा भन्नु मिल्छ त त्यस्तो? अनि म चिउरा तरकारी खाने हो, मेरो हैसियत त्यही हो भनेर तपाईँले भनिदिनु भयो भने अप्ठ्यारो परेन उनलाई।
ल भन्नुहोस्, ल भन्नुहोस्, निका कतिमा कति रुपियाँ आयो भने हाम्रो सुभाष भट्टराईजीको उदय हुन्छ ल भन्नुहोस्। 650मा आयो भने
निका 500 कटेपछि अनि आउँ झुल्किनु थाल्नुहुन्छ।
500 कटेपछि, 500 कटेपछि। 500 कटेपछि त आउनु होला नि होइन?
500 कटेपछि रुम कब्जा हुन्छ। 500 कटेपछि रुम कब्जा हुन्छ, रुम कब्जा हुन्छ।
500 कटेपछि आउनुहुन्छ।
तिनी आएपछि मोड दिने लौ के हो सर कसो भनेर सोध्नु पनि बेकारै हो जस्तो लाग्छ है मलाई त।
केही न केही तातो छ र यो कराउनु
काम छैन,
बेकार
अलिकति बोल्न कराउनु।
काम छैन।
शनिबार विष्णु बसेल तल आएर बसेको, अब देख्नै नहुने, ल विष्णु सर आउनुभयो एकछिन उहाँलाई बोलाऊँ, उहाँका कुराहरू सुनौँ भन्ने।
आरबी सरले त्यो गरे, आरबी सरले।
हिजो
अग्रवालजी आउनुभयो भने अग्रवालजीका कुरा सुनौँ, उहाँ अग्रवालजीले के भन्नुहुन्छ दाजुले, उहाँका कुरा सुनौँ न, हामी यहाँ फाल्टु कुरा सुन्न आएको हो, अग्रवाल दाईको सुन्नुपर्छ भन्ने। हामीलाई त यहाँ चाहिँ बोल्न दिन्छन्।
सुन्दा केही फरक परेन। हिजो बस्याजीलाई चाहिँ माछा काँडो टटेका थिए, टटेकाएर पठाए।
यहाँ अलि जान्ने मान्छे आयो, अलिअलि त्यो दुई चार पैसा लगानी गरेछु भन्ने मान्छे आउने नि त हामीलाई टपक्क टिपेर तल फालेर उहाँको सुनौँ भन्ने, तल फेरि गाली गर्ने, अँ तिमीहरूका कुरा सुन्न आएको आल्टु फाल्टु कुरा गर्ने भन्ने।
लर खोजिदिनु।
अझ कसै कसैले त अग्रवालको पाला त के भन्नु भ्याए थाहा छ एक दिन हजुर।
साँच्ची यो सिट चाहिँ नअटाउने भए, कमलजी, सिट नअटाउने भए कसलाई तल झारेर चाहिँ उनीहरूलाई माथि राख्थ्यो होला?
अनि एक दिन प्रश्न सोद्धाखेरि अनि त्यहाँ अग्रवालका गणपतिहरूले यो प्रश्न सोधेको नि मिलेन, यस्तो प्रश्न सोध्नुहुन्छ दाजुलाई भन्न नि भ्याए। त्यस्तो हो नि फेरि चाप्लुस त त्यसले गर्दा।
आज त अग्रवालजी देखै परेन नि त, आज त अग्रवालजी देखै परेन नि त। म त अहिले त ठाउँ दिन्छु।
अनि चैता जम्मै खसमेर तिनी पात पतिङ्गर बटुलेका जम्मै अब मलखाता लगाएर चाप्ने अवस्था आइसक्यो, के को चाहिँ नि मतलब।
अनि म त तातो लगाइदिन्छु भनेर अहिले चाहिँ त्यो भिडियो हालिरहेको थिएँ त। म चाहिँ ब्रोकरमा तातो लगाइदिन्छु भनेर नै भिडियो हालिरहेको थिएँ।
यो अग्रवालले नि कसैलाई उद्धार गर्न आएको होइन, हेर्नुहोस्। कसैले कसैलाई उद्धार गर्दैन सेयर बजारमा। चिल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, गोरु जुधाई खोल्नुपर्छ, त्यही हो। अरूले त्यस्तै हो नि, के हो नि,
उद्धार त गर्दैन, तर उद्धार गर्ने भन्दा नि अलिकति त्यो भएको मान्छे अब गाली गर्नु, धुमधाम गाली गर्ने, तर आएपछि फेरि बाटो छोड, खै उहाँ आउनुभयो बाटो छोड, तिमीहरू किन बोल्छौ भन्न चाहिँ नहुने कि।
होइन, बाटो छोड भनेर केही भएन, उद्धार चाहिँ कसैले गर्दैन, तर बिग्रिने सम्भावना चाहिँ धेरै हुन्छ है। लय लयमा बगाउमा लागेर बिग्रिने सम्भावना चाहिँ, बिग्रिने पोर्टफोलियो बिग्रिने सम्भावना, सम्पत्ति बिग्रिने सम्भावना चाहिँ हुन्छ। उद्धार चाहिँ कसैले गर्दैन।
सम्भावना होइन, यो सकिने नै हो।
तपाईँ पनि बिर्का अलिकति तेल लिएर त हिँड्नु भएको थियो आरबी सर दुई तिन दिन
मैले त्यसले र कहिले हिँडेको छैन मैले।
होइन, बिर्कामा कचौरामा त अरूले लिएर हिँड्ने, तपाईँले
केहीमा मैले केही बेला हिँडेको छैन। मेरो सबैसँग सौहार्दपूर्ण छ सम्बन्ध।
त्यो चाहिँ हो कि तर हिजो आरबी सरले चाहिँ त्यो विष्णु सरलाई चाहिँ एकदम बोल्नलाई एकदम माथि बोलाएर ल सर आउने हो यहाँहरू बोल्दा बोल्दै ल यसो गरौँ उसो गरौँ चाहिँ भनेको चाहिँ हो जस्तो लाग्छ है मलाई पनि।
सबै सबै ठिक छन्। होइन, ठिक छ। उनीहरूबाट नि के उनीहरूको विचार के रहेछ, उनीहरूले कसरी सोचेका छन् त्यो कुरो बुझ्न खोज्या न हो। अब दिपेन्द्रजीसँग त म गएर झगडै गरेको छु दिपेन्द्रजीसँग, त्यो माइक्रो फाइनेन्सलाई यताउता कुरा कुरा गर्दाखेरि दिपेन्द्रजीसँग म झगडै गरेको छु।
त्यो चाहिँ हो, ठिकै हो।
अब त्यो मैले त्यसले लिएर जाने त सवालै छैन नि।
एकचोटि अगाडि काउसो लगाउँ न त, एकचोटि काउसो लगाउँ है त एकचोटि।
गफ चाहिँ गफ नै गरिन्छ।
फेरि आज यो कुराकानी सुनिसकेपछि फेरि मलाई प्ले गर्न मन लाग्यो, मन आयो।
ल ल ल ल सुन्ने।
सुन्ने हो? ल 4 मिनट जतिको छ, सुनौ है त।
आफूले तानेको धर्कामा आफै लडेर बसेकाहरूलाई यस भिडियोमा स्वागत छ। आज हामी यस्तो एनालिस्टको बारेमा कुरा गर्छौँ जसको
16मा गरेको लगानी त मेरो खरानी भइसक्यो हेर्नु।
दुनियाँलाई इमोसन कन्ट्रोल र मार्केट सेन्टिमेन्टको बारेमा ट्युसन पढाउने टेक्निकल एनालिस्ट विष्णु बस्याल मार्केट 3000 पुग्दा आफै इमोसन कन्ट्रोल गर्न नसकेर
ट्रेडमा सोचेको चाहिँ सेयर मार्केटमा देखिएको।
पहिलाको बुलमा मार्केट 1800बाट 900सम्म आउँछ भनेर भविष्यवाणी गर्दा धन्दै पिटाइ खाएका बस्याल अहिले
3500 होइन 6000 पनि पुग्छ।
भनिरहेका छन्।
तलमाथि भएर जाने हो। टाइम फ्रेम पनि तोकिएको छ म्याडम जी।
कहिलेसम्मको टाइम फ्रेममा 6000 पुग्छ पनि सुनिदिउँ है त।
त्यति बेला मैले 2024 को मिडतिर लाग्ला भन्ने थियो, अब मैले त्यो टाइम फ्रेम हल्का मैले बढाइदिएँ।
सारे मिलके हमको पागल बना रहे हैं बच्चे।
खाडीको तेलमा काम गर्नेहरूले देखि 8 क्लास फेलले पनि स्टक मार्केटमा ट्रेड गर्ने गर्छन्। उहाँले चाहिँ कति पढ्नु भएको छ त?
कहाँसम्म सर्टिफिकेसन क्वालिफिकेसनको कुरा त्यति तपाईँले मसँग नसोध्नु।
उहाँको एजुकेसन चार्टर्ड फाइनेन्सियल एनालिस्ट भए तापनि उहाँलाई खासै फन्डामेन्टल एनालाइसिसको बाल लाग्दैन, किनकि
यो गेमै टोपी लगाउने हो त, यो गेमै टोपी लगाउने हो होइन, त्यो बाहेक अर्को कुनै गेम छैन।
केही समयदेखि उहाँको मार्केट प्रेडिक्सन नमिल्नुमा कसको हात छ त?
तपाईँको ब्याड लगै जुन कम्पनी किन्नुहुन्छ त्यही कम्पनी डुब्छ भने त केही गर्नु सकिँदैन।
आजभन्दा 1.5 वर्ष अगाडि नै
2260 को जुन लो लगाएको हो त्यो लो चाहिँ अब आउनेवाला केही वर्षको लागि या मेनी इयर्सको लागि चाहिँ त्यही लो नै लोको रूपमा काम गर्छ
भनेका बस्यालले अहिले त्यही 2260 पनि देख्न पाइरहेका छैनन्।
गजब बेइज्जती है।
आखिर किन उहाँको भविष्यवाणी पटक पटक फेल खाइरहेको छ त?
ठ्याक्कै 1150मा किन्ने अनि ठ्याक्कै 3200मा बेच्ने मान्छे त हरेक मान्छे त हुँदैन नि।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे और क्या।
दिएपछि उहाँलाई केही असर गर्छ कि गर्दैन त?
ठुलालाई केही फरक पर्दैन हेर्नु, ठुलालाई के हुन्छ, 500 करोड सम्पत्ति भएको मान्छे आधा सम्पत्ति घटे पनि केही फरक पर्दैन।
आखिर फरक कसलाई पर्छ त?
1 लाख रुपियाँ बचत गरेर बसेको मान्छेको 50,000 डुब्यो भने उसलाई राति निन्द्रा लाग्दैन।
उहाँले गरेको भविष्यवाणी गलत छ भन्ने कुरा हामीले कसरी थाहा पाउने त?
बजारले सिकाउँछ हेर्नुहोस्, पैसा लस नगरिकन बजारले सिकाउँदै सिकाउँदैन। बजारबाट सिक्नको लागि त कस्ट छ, लस गर्नै पर्छ।
क्यापिटल मार्केट के हो उहाँकै मुखबाट सुनिदिउँ है त।
तर क्यापिटल मार्केटलाई मैले बुझ्न सक्दिनँ, यो त बौलाहरूको बजार रहेछ।
जति नै गलत भविष्यवाणी गरे पनि उहाँले भनेको सुनेर लगानी गर्नेलाई के भन्न सकिन्छ त?
उसलाई त राम राम मात्रै भन्न सकिन्छ, उसलाई केही पनि गर्न सकिँदैन हामीले।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
उहाँले बारम्बार मार्केट
3500 होइन 6000 पनि पुग्छ
किन भनिरहनु भएको छ त?
भन्न त पायो नि त, इन्डेक्स चाहिँ 10,000 पुग्छ भन्न किन नपाउनु? पाउँछ बाबा, होइन इन्डेक्स चाहिँ 500 पुग्छ भन्न किन नपाउनु? पाउँछ।
मेरे पास कोई अल्फाज नहीं है, मुझे माफ कर दे आप लोग सारे, मुझे छुट्टी दे दे, मैं इस दुनिया से छुट्टी चाहता हूँ।
अब कोही नराम्रो तरिकाले फसिसकेको छ भने अब उसले के गर्छ त भन्दाखेरि हे प्रभु प्रभु माथि गइदिए, एक पटक त माथि गइदिए, म चाहिँ बेचेर निस्कने कुनै पनि हालतमा स्टक्सलाई चाहिँ सकेसम्म एभरेज गर्ने, सकेसम्म।
भनेपछि बौलाहरूको बजार रहेछ यो।
त्यो त तपाईँहरूले मूल्याङ्कन गर्नु सहज, मैले दिएँ इन्टरप्रिटेसन अस्ति बजाउन मन लागेर फेरि तपाईँको कुराकानी सुनेर बजाइदिएको हो एकपटक।
तर यस्ता बौलाको कुरा सुनेर भिडियो बनाउने मान्छे पनि बौलै हो जस्तो लाग्छ है मलाई चाहिँ।
तर कुरो दामी, कुरो दामी, कुरो दामी रहेछ हेर्नुहोस्, कुरो दामी रहेछ। जे होस् चित बुझो, चित बुझो।
केही दामी छैन हेर्नुहोस्, केही दामी छैन। यस्ताको पछि लगाएर भिडियो बनाएर टाइम लस्ट गर्नु बेकार हेर्नुहोस्।
त्यो बनाउने बेलासम्म अरू केही हेरे भए सिके भए पैसा कमाउँथ्यो।
एउटा कुरा मात्र सही बोले कि लस गरेपछि बल्ल सिक्छ भन्ने कुरा सही गरे। यिनीहरूको पछि लागेपछि लस गर्ने हो, त्यसपछि सिक्ने हो।
त्यसले गरे होइन क्या त्यो कुरो, त्यो चाहिँ लस गर्ने थाहा भने त्यसले आफै सिकिहाल्छ नि, त्यसले भन्नुहुन्छ। त्यो चाहिँ को हो चाहिँ
अरू सबै बकवास हो।
सेयर बजार भनेको आफैले सिक्ने, कसैले सिकाएर पनि सिकिँदैन, कसैले पढाएर पनि हुँदैन, कसैले लगानी गरिदिएर पनि हुँदैन। आफै कमाउने, आफै गुमाउने, आफै सिक्ने। पहिला पैसा हाल्ने, ठोस्ने, कति ठोस्नु पर्ने छ, अनि चाहिँ कति लस हुन्छ त्यहाँबाट बल्ल पाठ सिकेर त्यसपछि सिक्ने हो क्या सेयर बजारमा। मैले बुझेको त्यो हो। हेर्नुहोस्, यस्ता बस्याल सस्याल यिनी सब यिनी कुरापातीहरू काम छैन, सबलाई चाहिँ यो लगाउनुपर्छ। यो अर्काको पछि लाग्यो भने चाहिँ पैसा चाहिँ कमिँदैन, त्यो 100% हो।
के हो मैले कता लाग्ने त अगाडि लाग्ने, अघि अघि लाग्न दिनु पर्यो नि मान्छेले, अघि लाग्न दिनु पर्यो नि।
अघि लाग्न त दिँदैन नि, त्यही पनि आफै कोसिस गर्नु पऱ्यो क्या। यो चाहिँ यो अर्काको पछि लाग्यो भने यो कसैले पनि पछि लाउने मान्छेलाई पनि थाहा हुँदैन कहाँ पुऱ्याउने भन्ने कुरा।
सम्झी भनेपछि अग्रवालको ठाउँ लिने भयो होइन त सम्झी? अग्रवालको ठाउँ लिने सम्भावना भयो नि त।
व्यापक यो बुलमा होइन, अर्को बुलमा
यो अर्को बुलमा नि मैले पैसा टन्नै कमाउनु छ लक्ष्मी दाइ, हेर्नुहोस्
सपना देख्न त पाइयो। यो बुलमा कमाउँछ, यो बुलमा आफ्नो जायज यथा व्यवस्था सबै थोक मिलाउने, अर्को बुलमा हो हिरो हुने।
कति वर्ष लाग्छ अर्को यो बुलमा मिलाएर अर्को बुलमा हिरो बन्नलाई।
अर्को बुलमा त प्रकाश राई जस्तै खोक्नै बस्ने हो कि के हिरो हुनु? अर्को बुलमा त खोक्नै बस्ने, फेकेज यो सेडा भन्ने गर्दै बस्ने अर्को बुलमा त।
एक दुई चारजना आएनन् हो अझै हल्ला गर्ने हल्ला हल्ला गर्ने कता हरायो सब कहाँ आज खेसान हिसाब गर्दै बस्दै गरे।
ह्यान्जोलाई बोलाउनु पऱ्यो।
हेन्जल त टेक्निकल हेर्ने यो हिसाब गर्ने मान्छे चाहियो कि यहाँ।
होइन यहाँ
ह्यान्जो होइन, ह्यान्जो होइन लक्ष्मी सर, त्योलाई एलेक्सलाई बोलाउनु पर्यो। एलेक्स त
काम छैन, त्यो पनि काम छैन, काम छैन। एनएक्सलाई बोलाएर के गर्नुहुन्छ? छाडा कुरा सुन्न मन छ भने यसो साइडहरू खोल्नुहोस् हौ कतातिर।
ह्यान्जोलाई बोलायो भने त समाचार पनि रोकिदिन्छ ह्यान्जोले, समाचार पनि रोकिदिन्छ ह्यान्जोले।
यो पहिला पहिला आउने गोरुमा आउने कहाँ गयो? अलिअलि आउँथ्यो यसो गफ गर्ने मान्छे कता हिँडे? तिनीहरूलाई अझै बुझ्ला आएन।
लक्ष्मी सर, त्यो हाम्रो काकाजी कहाँ हराउनु भयो?
यो कागताईलाई पनि सोध्नु पर्दैन, कागताईलाई नि के खोजिरहेको?
खोइ
कागताईले भने त के हुन्छ के हुँदैन।
अनि खोइ टोलीहरू ठुल्ठुला मान्छेहरू, अशोक सर हराउनु हो बजार 1800 आउन्जेलसम्म त हुनुहुन्थ्यो, यो 18-22 गर्दा गर्दै अशोक सर हराउनु भयो। अनि अर्को हाम्रो लाता यहाँ गोरु जुधाइमा बसेर लात्ता हान्ने को रे? लात्ता पड्काउने
सञ्जय, एकजना सञ्जयको भन्ने एकजना को हुनुहुन्थ्यो पहिला खोलिरहने?
सञ्जय, सञ्जय होइन,
सञ्जीव सञ्जीव
सम्झी
हो के चाहिँ हो होइन?
सञ्जय मैनाली खोइ, सञ्जय मैनाली ल्याउनु पऱ्यो नि सञ्जय।
सञ्जीव भन्ने थियो।
यो ठुला ठुला कुरा गर्ने मान्छे चाहिँदैन कि यहाँ, एकदम सामान्य मान्छे एकदम रमाइलो गर्ने।
अँ, ठुला कुरा चाहिँ ठुला गर्ने हो, असाध्यै भाउ खोज्ने, ठुला कुरा गर्ने।
ठुलो कुरा गर्ने, हेलिकप्टर लिएर आउने डिपीमा गाडी चढ्ने, हेलिकप्टर लिएर आउने,
तिनलाई त
अनि हाम्रो कागताल चाहिँ मान्छे कागताल
अहिले जुरुक्क उठेर आएर, अहिले जुरुक्क उठेर आएर माथि आएर लात्ता लान्छ नि, थाहा पाउँछन् धेरै।
त्यो
ल ल
गाडी चढ्ने,
त्यो
बोलाउनुहोस् बोलाउनुहोस् भाइ,
तलै
त्यो कागताल
बोलाउनुहोस्।
बसिरहेको छन्।
चाहिँ दिपेन्द्र भन्ने ढुङ्गामा, दिपेन्द्र भन्ने ठुलो चट्टानमा ठोकेर कागताल चाहिँ कापे कापे उडेर।
ती दुईटा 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 राजाहरू मिलेर चाहिँ नि बोका बनायो नि त।
सधैँभरि मिठो सधैँभरि मिठो के खानु, लात्ती पनि खानुपर्छ। बोलाउनुहोस् दाइ।
हेलिकप्टरको डिपी ल्याउने, गाडी चढेर हिँड्ने, हेलिकप्टरको डिपी ल्याउने, यस्तो कुराहरूले पनि
हात गर्नु, हात हात यहाँ कता कता यहाँ देख्थेँ मैले अघि।
तिनी त फेरि केशवजीको कम्पनीमा नि तिनीले काम गरेर चाहिँ त्यो कम्पनी त्यो केशवजीको उसमा चाहिँ कुरा के के यताउता हिसाब किताब जम्मै दिइरहन्थ्यो त बेला बेला।
हो त।
ए जहाँबाट भयो नि पैसा कमाउने कि, हेर्नुहोस् पैसा कमाउने कि कताबाट हुन्छ कसरी हुन्छ।
बैखा त बुझाइसके, बैखा त बुझाइसकेको सजिलो ल तिम्रो कम्पनी तिमी चलाऊ भनेर छैन।
तिनलाई तिनलाई त एकजना केटी मान्छेले बिहा गरेपछि नि अनि तिनी हरायो के अरे।
बिहा गर्ने भने केटी मान्छेले हो।
केटासँग।
कमल दाई, कमल दाई, ल अब समाचार सुरु गरौँ न, रेडी भएन कन्टेन्ट।
यसो कन्टेन्ट रेडी हुनु यसो तताउन यसो अलि माहौल केही छैन, चुप्प लाएर बसेर के हो कुरो।
फेरि एकान्तमा रुनु त छँदैछ।
लक्ष्मी दाई पनि लास्ट बेला बेला फेरि लास्टै साइको भइदिन्छ लक्ष्मी दाई पनि यार।
लक्ष्मी दाइको ऱ्याप आयो है, ऱ्याप।
हैट।
यो समाचार हिजो समाचार पढ्दा पढ्दै बिचमा चाहिँ गोरु जुधेर कुन ताल भयो।
हिजो नि खुलेको थियो जुत्दै।
खुल्न त खुलेको, समाचार पढ्दा पढ्दै यहाँ मान्छे स्टुडियोमै फाइट खेले।
खेल फाइट खेल्न त अहिले खप्पिसै छन् मान्छे नेपाली त अहिले त।
डेन्जरै भएछ।
ताइवानमा त त्यस्तो फाइट खेल्ने छन् कुरा त नेपालको त केही होइन त कमल दाई।
राजन
जापानमा कत्रो भोक्रो भोक्रो भएको छैन
के भन्दा नि
अघि ताइवानमा त त्यो खतरै भोग्नु भोग्नु त।
राजन दाइको
जापान।
यो राजन दाइको यो बुटले पछाडि खुट्टा उचाल्यो भन्ने कुरा छ के हो राजन सर? ए यसरी चुपचाप लागेर हुँदैन है यो।
यो समाचार चाहियो, समाचार निन्द्रा लाग्न लाग्यो।
तपाईँ फेरि कुन फेरि यो लुकिने, यो लुकिने कहिलेसम्म लुक्ने हो तपाईँजी तपाईँ यार?
त्यो काली
हैट भने यार यो त्यो झाडीमा
कालिज
जिन्दगीभरि हो, जिन्दगीभरि।
लुकेर यार त्यो अनि त्यो चोर बिरालो चाहिँ लुकेर हुन्छ यसरी।
झाडिया जिन्दगीभरि लुक्ने।
कालिज खोज्न गएका, कालिज खोज्न गएका, कालिज खोज्न गएका होइन चापागाई।
अनि मान्छेहरू यहाँ आयो भने मान्छे बिहान बिहान बोल्यो भने त मान्छे बोल्ने आएर यो चाहिँ
यस्तो हो, कालिज खोज्न गएका
मलाई
खालि के के
चापागाई, कालिजको भुत्लो भाङ्ने केही नभेटाएर चाहिँ अहिले
बोल्न दिएनन् भने त तिनीहरूलाई त मैले त फेरि सात पटक पल्टाइदिन्छु नि मैले त फेरि।
चापागाई बोलेर बजार घट्यो एक दिन रातो हुँदैन।
अझ कम बोल्नु।
अब बजार चापागाईले गर्दा बजार घट्यो भन्छन्, के के लाउँछन्, गीत गाएर चाहिँ बजार घटायो भन्छन्। पहिले हुँदा हुँदा
चापागाई खेतै खनेका हुन् नि। चापागाई त्यहाँ कति एक महिना भयो क्लब हाउसमा आउनै दिएन नि मान्छेले।
आइसक्यो तल झारौँ भन्ने।
लास्टै जुन मान्छे चापागाईले गर्दा बजार घटेको भन्ने मान्छे व्यापक भयो त एक महिना।
चापागाईले होइन दुईटा कुरा कि एउटा त्यो लामाजी आउने मलाई कसले तल झारो भन्ने, तिनलाई त्यो जिन्दगीभरि तल झारे झारी गर्ने मान्छेले चापागाईजी आउने म बोल्ने बेला किन टोक्छौ भन्ने, फेरि बोल्न थाल्यो कि फेरि मान्छेले टोकिहाल्ने। त्यो जसले जे भन्यो त्यही हुने रहेछ कि।
अहिले कमल अहिले अर्को आउँछन् नि फेरि, तपाईँलाई थाहा छैन, बिहान बिहान आउँछन् नि हाम्रो कोरियाका लाभरे कि के नाम हो तिनी, लामा लामा हो कि के रन्जित हो कि
मलाई के होइन माउन्टेन उनीहरूका ती माउन्टेन
माउन्टेन तिनी
माउन्टेन माउन्टेन माउन्टेन।
मलाई फेरि मलाई बजार त्यो बढिरहेको बेला त्यो माउन्टेन झुल्क्यो भने घट्छ भन्ने डरले मलाई त्यो बोली सुन्ने मन लाग्दैन, म अफ गरेर निक्लिहाल्छु। त्यो घटिहाल्छ भने तिनी आयो भने के हो के हो।
पुरै डिप्रेसनमा बुढा र तिनी हावा बोल्ने हो कि तर मान्छे सिरियस लिन्छन् फेरि।
सरहरू सर होइन नमस्कार सरहरू भन्छन् होइन, नमस्कार सरहरू भन्छन्, त्यसपछि बजार उत्तानो परिजान्छ।
हावा हावा सब हावा।
मलाई तिनी चाहिँ होइन उही सर हक्कानी भने अँ छोडेन छोडेन भनेर ठेल्छन् भन्छन् जम्मैले। म चाहिँ उही सर बोल्यो भने चाहिँ दुई चार अङ्क भए पनि खस्छ जस्तो लाग्छ।
अँ
त्यो उल्सालाई उपचार गर्ने एउटा त्यो जनकपुरतिरको राममणि भन्ने आएर रहेछ नि फेरि, जय नारायण भन्ने।
खेल्छन् है ठ्याक्कै। बुटी बान्ने तिनीहरूले उल्सालाई बुटी बान्छन्,
त्यो चाहिँ डाक्टर अरे फेरि। ती डाक्टरले उपचार गरिरहेको छन् त विल सरलाई।
त्यो उइलसरको त्यसरी बोल्दाखेरि पछाडि पुरै धागो बाँधे यार त अहिले त्यो भएर के हो
बुटी बान्ने।
भागै माने हो र।
ए भन्छन् अब कनीको कनी
यसो 3 वर्ष अगाडिको भाँडासाँडा सुन्न मन छ भने भन्नुहोस् है, म चाहिँ जोगाड गर्दैछु। 3 वर्ष अगाडि,
बिहानैदेखि कनीको कनी अनि धागो बाँध्नु परेन।
होइन, यो उल बुढालाई भेट्न जाने मान्छे ठमेल यार, यी बुढा लास्टै दिन्छ नि यार उल बुढा पनि।
धागो त के भैँसीलाई के बान्ने हो धागो बान्ने भएर फर्क्यो उसलाई फेरि हो यो छ मिनट।
3 वर्ष अगाडि फर्किने मन लागेको छ भने भन्नुहोस् है, 3 वर्ष अगाडि।
भन्नु त देखाउनु
वर्ष अगाडि किन फर्किने, पछि विगतको कुरा सम्झिने होइन क्या राजु सर तपाईँ पनि यार। अब
होइन, अझ बजाइहाल्नुहोस् बजाइहाल्नुहोस् त्यो बजाइहाल्नुहोस्।
तर जे भयो नि ठमेल त भेट्न गयो भने धागो बान्ने भएर फर्किन्छ है फेरि मान्छे।
अनि एउटा विदेशतिरका लौबीति भन्ने थियो नि कमल सर, कहाँ हराएको थियो?
लघुवित्तीय घाटा कहिले हुँदैन नि भन्थ्यो फेरि एकजनाले। लघुवित्तीय मेरो भाइको बिहामा आएको लघुवित्तीमा कहिले घाटा हुँदैन, घाटै हुँदैन भनेर दिइरहेको थिएँ। त्यसपछि लघुवित्ती ओह्रालो लागेको फिनिस।
अनि घानी एउटा घानी भन्ने थियो नि, घानी भन्ने थियो नि, मलयालम मलयालम गीत गाएर बसिआएपछि रातभरि मलयालम गीत गाउने घानी।
त्यो त पागल हो दाइ यार, त्यो घानी भन्ने त्यस्तो मान्छेले।
त ती त सुनिएछ नि क्या, कुनै घानी त यार, ती त धेरै भयो तिन आएको त, लामो समय भयो नि घानी त।
अनि क्लब नआउने जतिसम्म सिकिन्छन् र।
तर पागल चाहिँ पागल हो त्यो घानी भने त।
त्यो ब्रोकर अफिस चलाएपछि बोल्न मिल्दैन भन्ने दिजु पनि आज तल आउनु भएको छ। आज त सधैँ बुल आइसकेको छ त, ठुलो बडा सबै तल सवारी छ नि त।
कोही ठुला बडा छैनन् हेर्नुहोस् होइन, सबै सुन्न कता के पाइन्छ, कताबाट कसरी के पाइन्छ भनेर आएका हुन्। यहाँ कोही ठुला छैनन्।
हजुरले भनेको होइन नि, तपाईँ हामीभन्दा ठुलो बडा भनेको सर।
मलाई होइन, मैले पनि अरूकै कुरा गरेँ, कोही ठुला छैनन्, कसले के भन्छ र के बुझ्न पाइन्छ भनेर आउने।
हेमन्त बस्यालजी आउँथे चिप्लो घसेर बिचरा ती त्यो उसमा लगेर राखिदिए, त्यो एनआरएन के अरे एनआरएन भन्नेमा त्यो टट्टु कम्पनीलाई राखिदिएर ती बोल्नै पाएन।
बोलाउनुहोस् बरु, तिनलाई नि बोलाउनुहोस् बरु।
2 रुपियाँ आम्दानीवाला कम्पनी त्यो कहिले उँधो लाग्छ, तिनी गए पनि उँधो लागेन के अरे।
कहाँ कहाँ अर्को ब्याङ्क त विज्ञ नि बाजे।
नम्रता हुनुहुन्छ, मजाले माथि तान्नु।
अब पब्लिक सेयरभन्दा महँगोमा प्रमोटर सेयर किनेको छ त्यस्तो कमाइ त्यस्ता तालले कुन चाहिँले हो, योभन्दा अगाडिको सिओ होला। प्रमोटर सेयर पब्लिक कम्पनीभन्दा महँगो भाउमा किनेको छ।
भनेपछि
यस्ता तालले अनि कम्पनी 2 रुपियाँ ननिकाले कति निकाल्छ?
त्यसो भए त
बरु मलाई
भनेपछि नेपाली सरको यो
सेबोनको अफिस चलाउन लागेको जानेरै रहेछ क्यारे है लक्ष्मी दाइ, ठिकै भएको रहेछ।
सोधे भए म भनिदिन्थेँ,
अनि के भन्छ नि,
मलाई सोधे भए बरु म भनिदिन्थेँ हुँदैन भनेर। त्यो प्रमोटर सेयर पब्लिक कम्पनीको भाउमा अब नेसनल माइक्रोको प्रमोटर सेयर 900 माथि किने, त्यो त पब्लिकमै आइपुगेको थियो हजारमा त, अनि 900 हालेर
तपाईँलाई त सोध्नु पर्ने नि, आज त तपाईँ अब कहिले अघिबाटै भइसक्यो होइन र? अब महाराजको ठाउँमा राष्ट्रपति लक्ष्मी प्रसाद नेउपाने भन्ने आइसक्यो त।
अनि पब्लिक कम्पनीको भाउमा के किने त त्यो त्यस्ता तालले? अनि 2 रुपियाँ नआए कति आउँछ इपिएस त्यस्ता कम्पनीको? 2 रुपियाँ पनि धेर भयो।
अब
पब्लिक कम्पनी
अनि मेरो एउटा जिज्ञासा,
तपाईँले
प्रमोटर सेयर
यो
भेट्यो भने तिनका कानका जाली फुट्ने भयो अब।
पब्लिकको भाउमा।
नेपाली सरको यो ब्ल्याक लिस्ट पुरा क्लियर भयो जस्तो छ, मान्छे तलतिर को को झुल्के जस्तो भन्दैछन्, यहाँ को आयो भन्दैछन्, के हो खास कुरो? ए नेपाली सर ब्ल्याक लिस्ट पुरा क्लियर हान्ने हो।
हामी 2 वर्ष 3 वर्ष अगाडिको नसुन्ने हो त, अहिले हामी गफै गर्ने हो जिन्दगीमा।
शून्य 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 दिन्न दिन्न।
सुन्ने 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 बुझाउनु न।
तर्फबाट आउँछ तपाईँलाई के प्रब्लम हो भन्नुहोस् त?
होइन, चन्द्रमा किन आउनु?
तर्फबाट आउँछ तपाईँलाई के प्रब्लम हो भन्नुहोस् त?
होइन, चन्द्रमा किन आउनु? हाम्रो नेपालमा आउन पाउँदैन त?
किन त्यो तपाईँलाई के प्रब्लम हो?
होइन, मलाई प्रब्लम छ सर, मलाई प्रब्लम छ।
बकवास गरेर बसिराखेको छ यहाँ, त्यहाँ आउँदै त्यहीँ यो गरिराखेको छ,
तपाईँको इन्डियाको आधार कार्ड छ अनि यहाँ आएर कुरा गर्दै हुनुहुन्छ, यहाँ बढी कुरा नगर्नु होइन।
के बकवास नगर्नु।
फेरि तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरूले एक्सपर्टको सर्टिफिकेसन कहाँबाट पाउनु भएको छ?
यहाँ चाहिँ आउँदै दुनियाँदारी कुरा गरिराखेको छ, गलत कुरा के को?
यसरी बेकुफ बनाउन मिल्छ तपाईँहरूले?
मेरो सर्टिफिकेट छ, हेर्न आउनुहोस्, म तपाईँलाई देखाइदिन्छु मैले सर्टिफिकेसन।
तपाईँले बेकुफ बनाउन मिल्छ? तपाईँले यसरी पैसा उठाउन मिल्छ?
अब सबैजना एक एक
तपाईँले यसरी धन्दा चलाउन मिल्छ यहाँ?
उठाउँछु त, मसँग ज्ञान लिन आएको छ, म पाउँछु त।
होइन, तपाईँले धन्दा चलाउन मिल्दैन।
मैले के गैर कानुनी काम गरेको छु?
हामीले तपाईँलाई होइन गरी खानु दिन्नौँ हजुर।
अलि अब धेरै बढी भएपछि दुईजनाले मात्र सुन्ने होइन नि त।
प्लिज सर, कुरा धेरै भयो।
पालै पालो है अमिर सर, प्लिज मलाई एउटा कुरा
सबैजनाले अरू कुरा सुनिरहेको छौँ,
पालै पालो भन्दा पनि अब रात धेरै भयो।
राख्नु दिनुहोस् है। ल, राजन सर, अमिर सर,
आजको लागि चाहिँ यही।
होइन, मैले एउटा कुरा मात्र सोधेँ है हामी सर, मलाई यहाँ जवाब चाहियो।
एउटा कुरा मात्र राख्नु दिनुहोस् यस्ता इलिजिबल कुराहरू गरेर यहाँ कुनै अर्थ छैन।
एक्सपर्टको सर्टिफिकेसन उहाँहरूले कहाँ तपाईँले सर्टिफिकेसन पाउनु भएको छ?
हेर्नु, चाहिँ दिपेन्द्र सर, तपाईँलाई
तपाईँले बोल्नु पर्यो होइन। तपाईँहरूले यो गलत काम गर्दै हुनुहुन्छ, यसरी तपाईँहरूले पैसा उठाउन पाउनुहुन्न। मेरो कुरा यो, तपाईँले बजारबाट गलत तरिकाले गलत ढङ्गले पैसा उठाउन पाउनुहुन्न र त्यो कुरा हामी दिन्नौँ।
ओके ओके, ल सुन्नु, गैर कानुनी काम गरिरहेछ, गैर कानुनी काम गरिरहेछ,
गैर कानुनी काम हो, एकदम गैर कानुनी काम हो हजुर, गैर कानुनी काम नै हो, गैर कानुनी काम नै हो हजुर।
गैर कानुनी गरिरहेछ। अब उत्तर त
प्रश्नलाई एकछिन छोडिदिउँ, उत्तर लिनुहोस् न, कमसेकम उत्तर त लिनुहोस् कमसेकम धैर्यपूर्वक प्लिज।
म एउटा क्वेसन सोध्छु नि है, प्लिज म एउटा क्वेसन सोध्छु है।
विष्णु सरले बोल्दै हुनुहुन्छ, उहाँले तपाईँले सन्तुष्ट गर्नु होला नि, कुरा सुनिदिनुहोस् न प्लिज।
दिपेन्द्र सरले सोध्नुभयो कहाँबाट सर्टिफिकेट लिनुभयो भनेर। म दिपेन्द्र सरलाई एउटा मात्र क्वेसन गर्छु, तपाईँले त्यति पर्सनल जानुहुन्छ भने तपाईँले सेयर मार्केटमा हाल्नलाई पैसा कहाँबाट आयो त? तपाईँको पनि हामी सोधौँ पर्सनल, तपाईँ बन्न सक्नुहुन्छ त्यति पर्सनल? हजुर चाहिँ यहाँ क्लब हाउसमा बसेर जे पनि बोल्नुहुन्छ, तपाईँले जे शब्द प्रयोग गरे पनि हुन्छ, तपाईँ खाते लगानीकर्ता भन्नुहुन्छ भने अरूलाई तपाईँ डिसिप्लिनमा बस्न एथिकल कुरा गर्नु भन्नुहुन्छ तपाईँले सानो कुरामा पनि तपाईँ यति धेरै रिसाएर तपाईँले जसलाई पनि के अरे जसलाई पनि
सोध्नु नि, म बोल्छु हो। मैले लगानीकर्ता होइन, लगानीकर्ताहरूलाई होइन, हजुरलाई खाते भने तपाईँ जस्तो मान्छेलाई भनेको हो हजुर। तपाईँले जे पनि बोल्नुहुन्छ भने बोल्न मिल्छ होइन, तर आएर तपाईँले सक्नुहुन्छ भने सक्नु। यस्तोलाई तपाईँले मोडमा ल्याउनु भएको छ जसलाई कसले चिन्दैन होइन, उहाँको असली नाम पनि होइन जेस्मिन भने होइन। यस्तो मान्छेहरूले यो सोसल मिडियालाई बिगारेको छ होइन। त्यो यसलाई चाहिँ
हो बिगारेको छ। ल धेरै नसुन्नु, झगडा नि के सुन्नु है। ल अगाडि बढाउँ, अगाडि बढाउँ।
अहिले त अहिले ती जस्मिन चाहिँ कता छन् फेरि?
के थाहा हामीलाई, अब त पुरानो रेकर्ड छन्, छ्यालब्याल जता सुने नि भयो। यसो रिकल गरिरहेको कि यो 2-4 दिनदेखि हामी रिकल गरेर पुरानो दिन कस्ता थिए, 3 वर्ष 2 वर्ष अगाडि को को झगडा गर्थे, अहिले पनि को को झगडा गरिरहेछन्।
तर त्यो बुल चाहिँ आएकै हो जीवानी, पुरानो पुरानो कुरा सम्झिन थाल्यो कि मान्छे मर्ने बेला पुरानो कुरा सम्झिने कि बुलाउने बेलामा हो, दुईटा कुरा हो।
के अहिले?
यसो पुरानो पुरानो सम्झेसी मान्छेले याद आउँछ कि रिकल आउँछ, अब अहिले को झगडा गरिरहेछन्, हिजो को झगडा गर्थे होइन।
भटाभट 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 पुरानो कुरा सम्झिने अनि हजुरबाबा सम्झिन थाल्ने, मरे मान्छे सम्झिन थाल्यो भने के मान्छे जान्छ हेर्नुहोस् कि केही चेन्ज हुन्छ।
अँ, मरे हजुरबाबुहरू देखिन थालेर आयो सपनामा भन्थ्यो नि, त्यसको आयु चाहिँ छुट्टिन्छ।
अब यो के को लक्षण हो ल भन्नुहोस्।
तपाईँलाई गरी खान दिन्नौ भनेर दिपेन्द्रले भनेको थियो, त्यस्तै भयो, गरी खान नदिए जस्तै भयो दिन चाहिँ हुन्छ, छोडेरै जानु पर्यो सबै।
अझ मैले एक दुईवटा भिडियो खोज्ने अडियो खोजिरहेको छु होइन, त्यो बेला जिडिपी मिल्दैन होइन, क्यालकुलेसन मिल्दैन, सिडी रेसियो कहीँ न कहीँ भेटिएला होइन कुनै दिन, त्यो पनि निकाल्नु परेको छ कि जनताले त्यो बेला के बोल्थे, त्यो बोलेको कुरा के भएको, अहिले के भयो, सिनारी के हो होइन, यस्ता चिज निकाल्न परिरहेछ कि।
हो हो। सुन्दा रमाइलो, कहिलेकाहीँ यसो त्यो सुन्ने समयमा सुन्दाखेरि रमाइलो हुन्छ क्या, रमाइलो चाहिँ पहिला कसरी तात्थे के गर्थे है, दिपेन्द्र कस्तोसँग तातेर कराएको थियो हेर्नु न। ओहो।
यो त अलि सभ्य मध्येको एउटा राखेको, त्यहाँ असभ्य पनि छन्, त्यो सुन्नै नसकिने गाली।
समाचार छ। दियो भनेर लगानीकर्ताहरू 24 घण्टाको छलफलमा रहेकोमा आज भने बजारले आश्चर्यचकित ढङ्गले लगानीकर्ताहरूलाई उत्तानो बनाइदिएको छ। हिजोसम्म ब्याङ्क किन्नु हुँदैन, ब्याङ्क किन्नु भनेको महापाप गरेसरह हो, ज्यान गए पनि म ब्याङ्क किन्दिनँ भन्ने लगानीकर्ताहरू एकाएक ब्याङ्क भनेको सबभन्दा राम्रो स्क्रिप्ट हो, फन्डामेन्टल भनेको पनि यही हो, सबै कुरा दिने यही हो भन्दै आज भने एकाएक जिब्रो बटारेर बोल्न थालेका छन्। उता स्ट्यान्डर्ड चार्टर र निका लगायत केही कम्पनीहरूले आफ्नो फुर्ती देखाउन थालेपछि लगानीकर्ताहरू आफू छुटे कि भन्दै लामो लामो सास फेरेर हकानिन थालेको हाम्रो समाचारदाताले बताएका छन्। अहिले संसदमा दुई लुटेरा समूहबीच मुक्का हानाहान भइरहेको छ। एउटा बाख्रा चोर, एउटा सहकारी फोहोर, दुईजना बीचको लडाइँले संसद रोमाञ्चित बन्न पुग्यो। अर्कातिर पितृको भोट पाएर जितेका गुरुङ र गफ लडाएर जितेका ओली बीच पनि संसदमा झन्डै झन्डै हात हालाहालको स्थिति बन्यो। संसदको यो रमिता देखेपछि अहिले लगानीकर्ताहरू पनि क्लब हाउसमै एक आपसमा मुक्का मुक्की गर्न थालेका छन्। उता लामिछानेले सबै फाइल खोल्छु भनेपछि मटन काजीले पनि खोल्ने भए मेरै फाइल खोल भनेर धम्की दिएको समाचार छ। तर लामिछानेको धम्कीपछि रातभरि मटन काजीकोमा बाख्रा कराएर सुत्न नसकेको आज उनले पत्रकार सम्मेलन मार्फत गुनासो गरे। उता बैंक तथा वित्तीय संस्थाको मूल्य बढ्यो भने म मुसाको बिख खान्छु भनेर घोषणा गरेर धम्काएपछि अहिले बजारमा मुसाको बिखको अभाव भएको छ। विशेष गरी भक्तपुरको गट्ठाघर क्षेत्र वरिपरि अहिले विष पाइन छोडेको छ। गट्ठाघरे काकाले लगभग लगभग 5 किलो जति विष घरमा लगेर थुपारेको र जुनसुकै बेला पनि त्यो विष खान सक्ने अनुमान गरिएको हुनाले सुरक्षाकर्मी बढाइएको हाम्रा समाचारदाताले बताएका छन्। आजलाई समाचार सकियो। भोलि बजार के होला, यो बजार टिकाउ होला कि नहोला भन्नेलाई गुफलको टोपी लागोस्। धन्यवाद।
ल, यो चाहिँ थियो आजको गोरु जुधाई समाचार। अब हामी पुराना कुरा पनि हामी सुन्छौँ भनेका छौँ, कि हामी तयार हो कि बन्द गर्नेतिर लाग्ने हो त? ल भन्नुहोस्।
मिनटको बजार हिँड्यो भइगयो नि।
बजार हिँड्ने होइन त?
चाहिँ मलाई साह्रै मन पर्यो है, एउटा पञ्च चाहिँ मलाई मन पर्यो।
मोटामोटी 4 मिनट जतिको समाचार छ, यो गोरु जुधाई समाचार हो। ठ्याक्कै पुराना हामी रिकल गर्दैछौँ, लगभग लगभग एक वर्ष अगाडि जतिको।
तत्कालीन परिस्थितिको शीर्षक थियो लघुवित्तमा ढोक्सा थाप्ने कि सम्धिज्यू भनेर टाइटल थियो त्यो बेलाको गुरुजी दाई। ल अब सुरु गरौँ है त गुरुजी दाई समाचार। त्यो बेला हामी के गरिएको थियो होइन, विगत पनि हेर्नुपर्छ, नयाँ कति साथीहरू हुनुहुन्छ होला है त। ल सबैले सुन्नु होला, म प्ले गर्ने कोसिस गर्छु।
जम्मा फेरि उही ढोक्सामा परेको छ। मानिसले धैर्य गर्न सके सफलता हात लाग्ने कुरा आजको घटनाक्रमले देखाएको छ। मानिसले मर्ने बेलासम्म पनि हरेस खानु हुँदैन भनेर लङ टर्म सेयर होल्ड गर्ने लगानीकर्ता र कैयौँ पटकको हारमा पनि आवेश र संवेग नियन्त्रण गर्न सक्नुपर्छ भनेर निरन्तर खटिरहने रामचन्द्र बा एउटै भएको प्रमाणित भएको छ। 18औं पटकमा पाउने सफलतामा अहिले रामचन्द्रको मुहार कति उज्यालो भएको छ, त्यो सर्ट टर्ममा 5 रुपियाँ नफा खाएर बजारबाट बाजी मारे भन्दै हिँड्ने र हल्लाका भरमा स्टप लस गर्नेलाई के थाहा। काङ्ग्रेसको 14औं महाधिवेशनमा देउवालाई सघाउँदा रामचन्द्रलाई बुढा कमजोर भएछ, अब सकियो भन्नेहरू अहिले बुढा त दूरदर्शी रहेछन् भनेर उनीको भजन गाउन थालेका छन्। उनीहरू अहिले पन्थीमा रहेका छन्। उता माओवादीका प्रचण्डलाई भोटाल र काङ्ग्रेस प्रतिपक्षमा पनि रहेन भनेर रोइलो गर्नेहरू पाको मान्छे भनेको पाकै हुने रहेछ भनेर देउवाको काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लाग्दा पनि बजारमा छिर्की हानेर सर्ट टर्म खेल्न खोज्ने कमल थापा र राजेन्द्र लिङ्गदेनहरू अहिले रिङभन्दा बाहिरै बसेर ताली बजाउन बाध्य भएका छन्। अहिले उनीहरू फन्डामेन्टली काम गर्दैन भन्दै बसिरहेको अवस्था छ। यता लो क्यापमा खेलेका चितवनतिरका भगवान पनि खासै उन्नति प्रगति हुने छाँट देखिएको छैन। भगवानको पनि खासै उन्नति प्रगति हुने छाँट देखिएको छैन। आजकल उनी आफ्नो नागरिकता सम्झेर जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ भन्ने गीत गाएर बसिरहेको हाम्रा विशेष संवाददाताले बताएका छन्। यता राष्ट्र ब्याङ्कले सेयर बजारमा ढोक्सा थापेको लगानीकर्ताको ढोक्सो समेत खोसिदिएको छ। लघुवित्तीलाई अरूले त भित्तैमा पुर्याए पुर्याए राष्ट्र ब्याङ्कले समेत भित्तीमा ठेलेपछि अहिले बजारमा एक किसिमको सन्नाटा छाएको छ। हिजोसम्म फलानु माइक्रो फाइनेन्स यति मूल्यमा आए त सबै म उठाउँथे भन्ने लगानीकर्ता अहिले माइक्रो नाम लिँदा पनि नरकमै गइन्छ कि जस्तो गरेर नाक खुम्चाउन थालेका छन्। अहिले 12 रुपियाँ नेटवर्थ भएको हाइड्रोमा उज्यालो देख्ने र 58 रुपियाँ इपिएस हुने माइक्रोलाई अँध्यारो देख्नेहरूको जगजगी मात्र बढेको छैन। मैले त 100 वर्ष अगाडि नै माइक्रो बेचिसकेको थिएँ भनेर आफू विद्वान भएको प्रमाणित गर्न पनि तछाड मछाड हुन थालेको छ। कुनै बेला 23 सिटको काङ्ग्रेस सकिएको भनेकोमा अहिले सत्ताको दावेदार भइरहेको छ। अहिले क्लब हाउसमा बसेर माइक्रोको भविष्य सकिएको घोषणा गर्नेहरू पछि कुनै दिन ए माइक्रो त माइक्रो नै रहेछ कुद्यो भनेर जिल लिने पनि एक विश्लेषकले दावी गरे। तर लो क्याप लो क्याप भन्दै उचालिनेहरू थचारिँदाको पीडा भने आदर्श लघुवित्तका सेयरधनीलाई सोद्धा थाहा हुने एक विज्ञले बताए। यता बजारमा कन्फर्मेसन खोज्दै हिँडेका लगानीकर्ता कन्फर्मेसन नहुँदै चिप लिएर मुलुङ्ग भएका छन्। एकै दिन 33 अङ्कको बढोत्तरीपछि बजार अब दौडियो भनेका लगानीकर्ता अर्को दिन 63 अङ्कले बजार खरानी भनेपछि अब बजार हजारको बाटोमा भनेर रोइलो गर्दै हिँडेको बताइएको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै पुँजी बजार विरोधी मानिने कम्युनिस्ट सरकार हुँदा बजार बढ्ने र पुँजी बजार मैत्री मानिएको काङ्ग्रेस आउँदा बजार घट्ने प्रवृत्ति नेपालमै देखिएको छ। कुनै बेला काङ्ग्रेस सरकार बन्यो भने बजार बढ्थ्यो भनेर लगानीकर्ता काङ्ग्रेसतिर ठुलो ठुलो हेरिरहने गरेकोमा अहिले काङ्ग्रेसको अर्थमन्त्री बन्छ कि भनेर तर्सेको देख्दा देवाधिदेव महादेव पशुपतिनाथ पनि अचम्ममा परेको बताइएको छ। यता काठमाडौँका नगरपिता 32 वर्षीय ठिटा बालेन शाहले आफूलाई राजीनामा दिन बाध्य पारिँदैछ भनेर उनभरि स्ट्याटस लेखेर चमत्कार गरेका छन्। आज उनले दिउँसो त्यस्तो स्ट्याटस लेखे भने बेलुका भने अटल निडर र अडिग भन्दै स्ट्याटस राखे। दिउँसो रक्सी खाएको बेला लुला भएको खुट्टा बेलुका दरिएपछि भने अटल र निडर भएको भन्ने हो कि भन्ने चर्चा पनि बजारमा छ। आजलाई समाचार सकियो। बजारमा मैले यसो गरेँ उसो गरेँ भन्ने तिमीहरूको बुद्धि छैन भन्ने सँग दुर्गा प्रसाईले ऋण लिएर कालो मोसो दलोस् र राष्ट्र ब्याङ्क उनीहरूको पोर्टफोलियोमा पसोस्। धन्यवाद।
ल तत्कालीन अवस्थामा माइक्रो फाइनेन्स जनताले के भन्थे, आज के भन्दैछन् भन्ने कुरोहरू मोटामोटी यही कुराहरू थियो यो क्लिप्समा, सुन्नुभयो होला।
ल हो, माइक्रो फाइनेन्सले चाहिँ के थियो? माइक्रो फाइनेन्सलाई उल्लु बनाएकाहरू अहिले सुनेर पनि चेत खानुस्।
माइक्रोलाई त हातभरि लगाएर चाहिँ तत्कालीन परिस्थिति हेर्नुहोस् त, अहिले माइक्रो उडेसी जनताहरू।
हो नि, ठ्याक्कै त्यही हो कि अहिले मान्छेको ठ्याक्कै त्यही दिमाग।
म पनि सबै माइक्रो 5-5 हजार किता किनेछु भन्ने मान्छे नि फेला परे हेर्नुहोस् जिन्दगीमा। के भन्नु छ र, धुनी बहिनी घर गई के रमाइलो छ र गई भने जस्तै भयो होला। ल कति अर्कालाई उडाउनु गाह्रो।
ल टुङ्गाइदिउँ टुङ्गाइदिउँ।
ल लक्ष्मी दाइ के छ?
यहाँ बुझ्नु हेर्नु बुझ्नुपर्ने चाहिँ एउटा कुरा के जस्तो लाग्यो भने दुर्गा प्रसाईले चाहिँ सिद्ध्याउँछु भनेर लाग्यो माइक्रो हो अहिले बढ्यो।
हजुर।
अनि अस्ति दुर्गा प्रसाईले चाहिँ तोडफोड गर्दै हिँडेको थियो नि एनआइसी एसिया ब्याङ्क, फेरि त्यो बढ्न थाल्यो। अब दुर्गा प्रसाई माइक्रोमा चुप लाग्यो, यता बढ्यो। एनआइसी तोडफोड गरेर चुप लाग्यो, एनआइसी बढ्न थाल्यो। अब दुर्गा प्रसाईले कुन ठाउँमा गएर हान्छ त्यसैको सेयर लिनुपर्ने, अनि त्यो बढ्न थाल्ने रहेछ। त्यस्तो पो देख्यो त यहाँ।
दुर्गा प्रसाईले त्यहीँबाटै आफ्नो ऋण तिर्ने जुक्ति निकाले होला जस्तो लाग्छ मलाई।
अनि यो तिहारको यो देउसी भैलोको शीर्षक।
त्यस्तै त्यस्तै लागेको छ है मलाई पनि।
ल, रमिता कस्ता सम्धिज्यू जस्ता, लक्ष्मी कस्ता साह्रै मजाका जस्ता भने जस्तै जिन्दगीमा जनता कस्ता भनेर यसो विचार पुऱ्याउनु पर्ने कुरो छ। कुरो बुझौँ, शीर्षकले धेरै कुरो बोल्दो रहेछ, हेर्नुहोस्। ल, अब आजलाई यति नै गरौँ। क्लोजिङ ट्युन बजाउने कोसिस गर्दैछु यहाँ। ल।
New Kellogg's Muesli. 12 grains, fruits.